राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले बडादशैं चलिरहेको छ। धुमधामसँग हरेक हिन्दू धर्मावलम्बीहरूका घर घरमा बिहान यति बेला पूजाआजाको स्वर सुनिन्छ, घन्टी जय कीर्तन सुनिन्छ। बडादशैं एउटा यस्तो धार्मिक सांस्कृतिक चाड हो जसमा संसारको जुनसुकै कुनामा बसेका भए पनि हिन्दू धर्मावलम्बीहरूले आफ्नो ढङ्गले बडादशैं मनाउने गर्छन्। यो एउटा यस्तो सांस्कृतिक पर्व हो, यस्तो सांस्कृतिक चाड हो जसले जतिसुकै वैमनस्यता भएको भए पनि यसले एक आपसमा भेट गराउँछ। यो यस्तो एउटा धार्मिक पर्व हो जसले टाढा टाढा भएका आफन्तहरूलाई एक ठाउँमा ल्याउँछ। एकअर्काप्रतिको भाइचारा, एकअर्काप्रतिको सद्भाव, माया प्रेमहरू यही चाडमा सबभन्दा बढी प्रदर्शित हुन्छ। आखिर बडादशैंको सांस्कृतिक, धार्मिक र सामाजिक पक्ष के हो? यिनै विषयहरूमध्येबाट हामी केही विषयहरूमा आज कुराकानी गर्ने प्रयास गर्दैछौँ। यो कुराकानीमा सहभागी हुनका लागि हामी माझ डाक्टर देवेन्द्रप्रसाद भट्ट आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमो नमः। न्युज नेपाल टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार।
गुरुदेव, यो सुरुवात बडादशैंको मैले अघि सुरुवातमा थोरै कुरा भने कि यसको तीनटा पक्ष, धार्मिक, सांस्कृतिक र सामाजिक पक्ष। यो तीनटा पक्षमध्ये यसको प्रधान पक्ष चाहिँ के हो?
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सर्वमंगलमंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद। आज मलाई विशेष गरी दशैंको सेरोफेरोमा दशैं चाडका रूपमा दशैंका बारेमा केही प्रश्न सोध्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शक महानुभावहरूले जान्न चाहनु भएको कुरो यहाँले प्रश्न राख्नु भएको छ। दशैं के हो भन्ने विषयमा हामी परापूर्व कालदेखि, वैदिक कालदेखि, सनातन युगदेखि यो परम्परा हाम्रो समाजमा चल्दै आएको छ। परम्परागत रूपमा एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुँदै हुँदै आएको छ विजया दशमी, जसलाई हामी बडादशैं पनि भन्दछौँ, विजया दशमी पनि भन्दछौँ। विशेष गरी दशैं दुईटा छन्। हामीले एउटा चैत्र दशैं भन्दछौँ र एउटा यो आश्विन शुक्ल पक्ष प्रतिपदा तिथिदेखि लिएर दशमी तिथिसम्मका 10 दिनको जुन दशैं छ, यो चाहिँ विजया दशमी हो। यो विजया दशमी मनाउने पौराणिक आधारहरू छन् हामीसँग। पुराणमा, श्रीमद् देवी भागवतमा र रामायणमा पनि यी कुराहरू उल्लेख भएका छन्। जसलाई हामी पौराणिक दृष्टिले हेर्ने हो भने यो समय भनेको जगत जननी जगदम्बामा भगवतीले चण्ड मण्ड महिषासुर नाम गरेका आसुरी शक्तिहरूलाई परास्त गर्नका लागि युद्ध गरेको अवस्थाका रूपमा पनि यो विजया दशमीलाई मनाइन्छ भने र आसुरी शक्ति रावणमाथि विजय प्राप्त गर्नका लागि भगवान श्रीरामले यो समयमा, यो 10 दिनको समयमा पूजा आराधना गर्नुभएको हुनाले पनि यो समयलाई विशेष अवसरका रूपमा विशेष शक्ति प्राप्त गर्ने समयका रूपमा यो समयलाई परापूर्वकालदेखि यसलाई चाहिँ मनाइँदै मनाइँदै आएको छ। आसुरी शक्तिमाथि दैवीय शक्तिको चाहिँ विजय प्राप्त भएको अवस्था भएको हुनाले यसलाई विजया दशमी भनिएको हो।
हजुर गुरुले अघि आफ्नो प्रारम्भमा बडा सुन्दर दुईटा श्लोक भन्नु, जो देवीलाई समर्पित दुईटा शब्द उहाँको उपासना गरिने दुईटा सुन्दर जुन श्लोक भन्नुभयो। हिन्दू धर्मावलम्बीहरू र सनातनीहरूले देवीलाई शक्तिका रूपमा विश्वास गर्छन्। यसको केही दार्शनिक पक्ष छ? किन देवीलाई शक्तिका रूपमा?
सुन्दर प्रश्न गर्नुभयो यहाँले। देवी जगत जननी जगत अम्बिका हुनुहुन्छ, उहाँ एउटा शक्तिको पुञ्ज हुनुहुन्छ। महिषासुर नाम गरेको राक्षसको कथा आउँदाखेरि मात्रै नभएर हामी अरू ठाउँमा पनि देवीको उपासना गरिएको, देवीका प्रशंसाहरू गाइएका, स्तुति र आराधनाहरू गाइएका हामीले पुराणहरूमा जताततै भेट्न सक्छौँ। महाकाली, महालक्ष्मी, महासरस्वती, हामी तीनटा देवीको उपासना गर्दछौँ। देवी मातृशक्ति हुनुहुन्छ, देवी सहनशील पनि हुनुहुन्छ, आइपरेको अवस्थामा देवी यस्तो हुनुहुन्छ कि उग्र रूप पनि हुनुहुन्छ। विष्णुर माया भगवती यया सम्मोहितम जगत। भगवान श्रीकृष्णलाई आवश्यकता परेको बेला पनि भगवान श्रीकृष्णले विष्णुर माया आफ्नी मायालाई प्रकट गर्नुभएको थियो। तिनै माया, जस मायाका सहाराबाट भगवान श्रीकृष्णले पुतना अनि कंसको जेलभित्रबाट आफूलाई सुरक्षित राख्नुभयो अनि थुप्रै थुप्रै राक्षसहरूलाई मार्नका लागि पनि विष्णुर माया भगवती, यिनै भगवतीको चाहिँ भगवानले चाहिँ स्मरण गर्नुभएको छ। र आफ्ना रूपहरूलाई भगवानले गोप्य रूपमा राख्नका लागि पनि यिनै विष्णुर माया भगवतीको चाहिँ स्मरण गर्नुभएको छ। त ती भनेकी आदि शक्ति हुनुहुन्छ, जसको हामी अहिले 9 दिनसम्म आराधना गरिरहेका छौँ। यी भनेकी भगवान विष्णुकी आदि शक्ति हुनुहुन्छ। आदि शक्ति भएको हुनाले नै भगवान आदि सम्पूर्ण देवी देवताहरूले अन्तिम सङ्कटको विकल्पको रूपमा, वैकल्पिक शक्तिका रूपमा चाहिँ दुर्गा देवीको नै आराधना गर्नुहुन्छ। वैकल्पिक शक्ति हुनुहुन्छ।
हो, एकदमै मलाई लाग्छ हामी अझ धेरै भित्र पस्यौँ भने, अझ गहिराइमा पस्यौँ भने सामान्य जनका लागि अलिक क्लिष्ट हुन सक्छ, मतलब यो नबुझिने खालको अलि अझ बढी जटिल हुन सक्ला। त्यो भएर हामी अलि सरल सामान्य जनले पनि बुझ्ने भाषामा कुरा गरौँ। एउटा लेमेनका रूपमा, एउटा साधारण जनका रूपमा मेरो पनि मनमा एउटा प्रश्न उठ्छ। अब हामीले सामान्यतया पढ्दाखेरि, शास्त्र पुराण पढ्दाखेरि, कथाहरू पढ्दाखेरि देवीलाई अजन्मा मानिन्छ। सबै देवी देवताहरूको शक्तिको पुञ्जका रूपमा देवीको प्रकट भएको त्यो कथा आउँछ। सबै देवी देवताहरूको शक्तिबाट नारी स्वरूप किन प्रकट भइन् त? किन पुरुष स्वरूप किन प्रकट गरेनन् त?
एकदम गजब राम्रो प्रश्न गर्नुभयो। नारी एउटा आसक्तिको केन्द्र पनि हुन्छ। पुरुषहरूको लागि सम्मोहन गर्ने, आकर्षण गर्ने एउटा यस्तो दिव्य स्वरूप नारीमा हुन्छ, जसले गर्दा असुरहरू प्रायः पुरुष नै छन्। शक्तिशाली जुन महिषासुर हामी नाम लिन्छौँ, कंस, रावण, जति पनि आसुरी शक्तिहरू छन् यी पुरुषका रूपमा देखिएका छन्। त्यो पुरुष, आसुरी पुरुष जो छ, त्यो आसुरी पुरुष चाहिँ नारी शक्तिप्रति चाहिँ बढी आसक्त हुन्छ। त्यो आसक्त भएको हुनाले त्यसैद्वारा, त्यही आसक्तिद्वारा नै उसको मृत्यु गर्नुपर्ने भएको हुनाले र भगवान श्रीहरिले पनि नारी शक्ति नै आदि शक्ति बनाएर चाहिँ आफूबाट विष्णु माया त्यसैबाट चाहिँ जगतको सञ्चालन गर्नुहुन्छ।
गुरु यो बुझेँ मैले त बुझेँ।
भनिएको छ विष्णु माया भगवती।
यसो भए यो अहिले तपाईँले या अरू गुरुहरूले, पछिल्लो आधुनिक कालका गुरुहरूले बनाएको भाष्य हो कि यो शास्त्रले सिद्ध गरेको कुरा हो जुन तपाईँ अहिले भन्दै हुनुहुन्छ?
मैले भनेको कुरो म आफैले भाष्य निर्माण गरेको होइन। श्रीमद् भागवतको दशम स्कन्धको हामी दोस्रो अध्यायमा गयौँ भने यही कुरो सिद्ध हुन्छ। भगवानले नै आसुरी शक्तिहरूलाई चाहिँ मोहित गर्नका लागि नै विष्णोर माया भगवती यया सम्मोहितम जगत भनेर चाहिँ त्यहाँ लेखिएको छ। यसको अर्थ जहाँसम्म सबै पौराणिक विद्वानहरूले यही लगाउनुहुन्छ कि भगवानले आसुरी शक्तिहरूलाई चाहिँ सम्मोहित गर्नका लागि नै आफूबाट नै आफ्नो मायावी शक्तिको चाहिँ निर्माण गर्नुभयो भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ। यी चाहिँ पौराणिक तथ्यहरू नै मानिन्छन्।
गुरुले अघि तीनटा देवीका तीन स्वरूपको कुरा गर्नुभयो, तर नवरात्रिमा 9 स्वरूप, 9 दिनसम्म 9 स्वरूपको पूजा गरिन्छ नवरात्रिभरि, नवदुर्गाको गरिन्छ।
सही कुरो गर्नुभयो यहाँले। हामी त्रिशक्ति भन्ने गर्दछौँ।
हजुर।
देवीका 9वटा स्वरूप भए तापनि देवीका शक्ति चाहिँ तीनटा हुन्छन्, महाकाली, महालक्ष्मी, महासरस्वती।
महासरस्वती।
हामी तीनटा शक्तिको पूजा गर्दछौँ। महाकाली अन्तर्गत चाहिँ 9वटा, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम भनेर यसरी हामी देवीका 9 दिनसम्म 9वटा विविध स्वरूपहरूको चाहिँ हामी आराधना गर्दछौँ। पहिलो दिन प्रथमं शैलपुत्री च, शैलपुत्रीका रूपमा चाहिँ देवीले चाहिँ आफू शैलपुत्रीका रूपमा चाहिँ हामी देवीको आराधना गर्दछौँ। दोस्रो देवीको स्वरूप छ ब्रह्मचारिणी, ब्रह्मचारिणी बन्नुभएको। अब यी सबै स्वरूपलाई हेर्दाखेरि हामी के बुझ्न सक्छौँ भने देवीका जुन 9वटा स्वरूप छन्, देवी त्यहाँ ममतामयी पनि हुनुहुन्छ। देवी एकदम ब्रह्मचारिणी बनेर संसारलाई यो शिक्षा पनि दिइराख्नु भएको छ। देवी चाहिँ चन्द्रघण्टा आदि इत्यादि जति पनि रूप बन्नु भएको छ, यी सबै अलग अलग अवस्थामा सबै खालका सबै स्वभावका भक्तहरूको लागि चाहिँ त्यहाँ उपासनाको वस्तु बनिदिनु भएको छ। र अनि अब एकदम कठोर छ, जो कठोर छ, कठोर शक्तिलाई मार्नुपर्ने छ, कठोर त्यहाँ चाहिँ एकदम चाहिँ पापीहरूको संहार गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ अनि कालरात्रि बनिदिनु भएको छ। अनि सबैको संहार गर्नका लागि देवीले अलग अलग रूपमा चाहिँ अवतार लिनुभएको। अनि अघि हजुरले भन्नुभयो अजन्मा, देवी अजन्मा हुनुहुन्छ। देवी कहिले पनि कसैको पनि गर्भबाट जन्मिनु भएको छैन। देवी चाहिँ अजन्मा, आफूले चाहेको बेलामा चाहिँ त्यो स्वरूपमा प्रकट हुन सक्नुहुन्छ, त्यस्तो खालको चाहिँ स्वरूप छ।
प्रकट हुन्छ। एउटा अघि कुरा गर्नुहुन्थ्यो यहाँले, त सबैले गर्छन्, हामी महाकाली, महालक्ष्मी, महासरस्वतीको कुरा गर्छौँ। यो तीनटा शक्ति बीचको भेद चाहिँ के हो त?
यहाँ संसारमा विभिन्न स्वभावका मानिसहरू छौँ हामी, हरेकलाई फरक फरक वस्तुको आवश्यकता पर्दछ। हामी जन्मदेखि मृत्यु पर्यन्त हाम्रा विभिन्न अवस्थाहरू छन्। ती अवस्थामा हाम्रा इच्छा फरक हुन्छन्, आकांक्षा फरक हुन्छन्, चाहनाहरू फरक हुन्छन्। त्यस्तै देवीका पनि अवस्था अनुसारका फरक फरक स्वरूपहरू छन्। जसले देवी शक्ति चाहन्छ, शक्ति चाहनेहरूले चाहिँ महाकालीको चाहिँ आराधना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। जसले चाहिँ शक्ति चाहन्छ, शक्ति पनि विभिन्न प्रकारका राजनैतिक शक्ति हुन्छन्, अनि शारीरिक शक्ति हुन्छ, विभिन्न प्रकारका शक्तिहरू जसले चाहन्छ महाकालीको आराधना गर्नुपर्दछ। यो शास्त्रमा चाहिँ उल्लेख गरिएको छ। श्रीमद् भागवतको द्वितीय स्कन्धमा यी कुराहरू लेखिएका छन्। जसले चाहिँ अब धन सम्पत्तिको चाहिँ विशेष गरी हामी महालक्ष्मीको कहिले चाहिँ पूजा गर्छौँ भन्दा जतिखेर चाहिँ अब आउँदैछ तिहार आउँदैछ महालक्ष्मी, अब जसलाई चाहिँ धन सम्पत्ति पद ऐश्वर्य चाहिएको छ, त्यो ऐश्वर्य चाहने व्यक्तिले हैन धन सम्पत्ति श्री सम्पत्ति चाहनेले श्री लक्ष्मीको नै श्री भन्दछन्, जसलाई लक्ष्मीको नै उपासना गर्नुपर्दछ। र त्यस्तै गरी महाविद्या, विभिन्न प्रकारका विद्याहरू जान्नका लागि हामीले चाहिँ महासरस्वती तीनटा देवीका चाहिँ अलग अलग उपासना, तीनटा रूपका चाहिँ अलग अलग त्रिशक्ति भन्यौँ, तिनका चाहिँ अलग अलग चाहिँ उपासना गर्नुपर्ने शास्त्रीय विधिहरू छ।
सरले अघि म श्रीकृष्णको कुरा गर्दा श्रीकृष्णले आफूबाट महामायाको बाहिर ल्याउनु भयो, त्यो आफूलाई चाहेको बेलामा आवश्यक परेको। त्यसो भए अहिले जुन हामी त्रिशक्तिको कुरा गर्दैछौँ, देवीको तीन शक्तिको कुरो, यो समग्रमा एक शक्ति हो या यो पहिलेदेखि नै यसको अस्तित्वका रूपमा तीनटा छुट्टा छुट्टै अस्तित्व हो?
देवीको त समग्रमा एक रूप हुन्छ आदिशक्ति भन्यो, जसलाई सबैलाई आदिशक्ति भनियो। आदिशक्ति भनेको त्यही कृष्णबाट प्रकट भएकी महामाया हुनुहुन्छ र आवश्यकता अनुसार हामीले तिनलाई पछि विभाजन गर्यौं। आवश्यकता अनुसार देवीले चाहिँ फरक फरक रूप लिनु भएर फरक फरक खालका भक्तहरूको उपासनामा चाहिँ उहाँ चाहिँ सहभागी हुनुभयो, प्रकट हुनुभयो। यस्तो किसिमको शास्त्रीय विवेचना
भनेपछि शास्त्रलाई अहिले हामी हाम्रो सांसारिक जीवनमा पनि त्यो जोडिरहेछौँ।
जोडिराखेका छौँ।
त्यससँग हाम्रो आफ्नो चाहनालाई पनि देवीको चाहना या देवीलाई हामीले के कुराले आराधना गर्ने, पूजा गर्ने भन्दाखेरि हामीलाई धन चाहियो, शक्ति चाहियो, विद्या चाहियो, हैन?
हजुर, विद्या बुद्धि सबै चाहियो,
त्यसको लागि हामीले आफूले एउटा कल्पना गरेका छौँ, एउटा स्वरूपको कल्पना गरेका छौँ।
कल्पना।
खैर, अलिकति अब यो विधिको कुरा गरौँ त देवी पूजनको सामान्य जनका लागि देवी पूजनको सरल विधि के हो त गुरु?
हाम्रो शास्त्रीय परम्परा अनुसार कुनै पनि देवी अथवा देवता अथवा हामी भगवान, देवी अलग छ, देवता अलग छ, भगवान अलग छ। तर हामी सामान्य जनले के बुझिदिन्छौँ भने हामीले सबैलाई एकै ठाउँमा चाहिँ राखिदिएका छौँ। यी सबैका पूजा पद्धतिहरू आफ्नै किसिमका छन्, फरक फरक छन्, तर शास्त्रले बताए अनुसार देवी देवता र भगवानका षोडशोपचार विधिद्वारा चाहिँ यिनको पूजन गर्नुपर्दछ। षोडशोपचार विधिभित्र विशेष गरी यहाँले अब सोध्नुहोला, सायद मलाई लाग्छ बलि प्रथाको कुरो पनि यहाँहरूले सोध्नुहोला।
निश्चित रूपमा।
त्यो षोडशोपचार विधिभित्र बलि प्रथा पर्दैन।
ए
षोडशोपचार विधि स्नानियम जलम, हामीले जल, दही, दुध, घी, मह, चिनी, विभिन्न प्रकारका श्रृङ्गार, फल फुल, भेटी आदि यी कुराहरूलाई हामी षोडशोपचार भन्ने गर्दछौँ। त यी कुराहरूबाट नै यो प्रकृतिमा भएको प्रकृतिद्वारा प्रदत्त वस्तुद्वारा नै हामीले भगवानको अथवा आराध्य देवताको, देवीहरूको चाहिँ पूजन गर्नुपर्दछ। तर हामी के सोच्दछौँ भने अब यो परम्परा कहिलेदेखि चलियो, कहाँबाट चल्यो भन्ने कुरो यसको चाहिँ अनुसन्धेय विषय छ। तर बलि प्रथा चाहिँ हाम्रो चाहिँ पूजनको विधिभित्र पर्दैन। बलि छ तर पशु बलि, पक्षी बलि, प्राण बलि भन्ने कुरो छैन कहीँ पनि। अब यो वेदमा पनि छ भन्छन् मान्छे, तर वेदको चाहिँ भाष्य निर्माता, भाष्य गर्ने व्यक्ति सायण भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ यसलाई चाहिँ अपभ्रंशित गरेर अथवा यसलाई चाहिँ बिगारेर लेखिएको भन्ने थुप्रै विद्वानहरूको पछिल्ला समयका व्याख्याता भाष्यकारहरूले पनि यसको चाहिँ खण्डन गर्नुभएको छ।
त्यो त सरले आफैले पनि यो बलि प्रथाको कुरा उठाइहाल्नुभयो। अहिले यसैमा म अलिकति पछि आउँथेँ नत्र यो, किनभने यो एउटा अहिले हामी एउटा फ्लोमा गइराखेका छौँ। यो बलि प्रथाको कुरा चाहिँ अलिकति बढी नै विवादित छ, त्यही भएर त्यसलाई एकछिन थाँती नै राखौँ।
हजुर
अर्को एउटा बडादशैं या विजयादशमीसँग एउटा जोडिएर आउने जमरा छ जो विशेष छ, किनकि अरू सबै पूजामा शिवजीको पूजामा बेलपत्र चढ्ला या अरू सबै सामान्य पूजामा फुलहरू चढ्छ, तर यो मात्र एउटा यस्तो चाड हो, यस्तो धार्मिक पर्व हो जहाँ जमरा चढ्छ।
हजुर हजुर,
यसको पनि केही अर्थ छ?
यो धेरै ठुलो अर्थ छ यसको। हामी जमरा के को राख्दछौँ भने जौको।
हो।
जौ भगवानको शरीरबाट उत्पन्न वस्तु हो। भगवानले जब आसुरी शक्तिमाथि युद्ध गर्नुभयो, हिरण्याक्ष नाम गरेको एउटा असुरमाथि चाहिँ जब युद्ध गर्न जानुभयो त्यतिखेर भगवानले बाराह रूप लिनुभएको थियो र त्यो बराह भगवानको शरीरबाट उत्पन्न यो जौ भएको हुनाले त्यतिखेर ऋषि महर्षिहरूले पनि भगवानको यजन गर्नुभयो। स्तुति गर्दाखेरि जितम जितम ते जित यज्ञ भावना भनेर भगवानको स्तुति गर्दाखेरि भगवानले त्यतिखेर आशीर्वचन दिनुभएको थियो कि मेरो शरीरबाट जुन वस्तुहरू निस्किएका छन् अहिले, अब भगवान बाराह समुद्रबाट बाहिर निस्किनुभयो, बराहको शरीरमा जुन धुलहरू थियो, किचडहरू थियो, त्यो भगवानको शरीरबाट भगवानले हल्लिँदाखेरि चाहिँ त्यहाँबाट बाहिर निस्किएको हुनाले त्यो यज्ञ सामग्रीका रूपमा चाहिँ प्रयोग गरियो। भगवानको शरीरबाट निस्किएका रौँहरू कुशका रूपमा प्रयोग गरिए। त यी दुईटा वस्तु नभइकन यज्ञमा पूर्णता हुँदैन। यज्ञ पूर्ण कुनै पनि पूजा गर्दाखेरि चाहे तपाईँ जन्मदेखि मृत्यु पर्यन्तका कुनै पनि कर्म गर्नुहोस्, जौ, तिल र कुशा नभइकन कुनै पनि यज्ञ पूर्ण हुँदैन। त त्यसैबाट निस्किएको हुनाले अनि विजयादशमी पनि एउटा चाहिँ आसुरी शक्तिमाथि चाहिँ पराजय गर्नको लागि हामीले चाहिँ त्यसबाट शक्ति सञ्चय गर्नुपर्ने भएको हुनाले आशीर्वचनका रूपमा हामी चाहिँ जौको जमराहरू चाहिँ हामीले लगाउने अनि यज्ञ कलशमा जो एउटा कलश बनाइएको छ त्यो कलशका वरिपरि चाहिँ हामीले चाहिँ त्यो राख्ने र त्यसैबाट उत्पन्न त्यो शक्ति 7 दिन के अरे 9 दिनसम्म चाहिँ हामी चाहिँ जुन आराधना गर्दछौँ त्यो आराधना गरिसकेपछि भगवानको भगवतीको चाहिँ कृपा त्यहाँ वर्षिन्छ भन्ने एउटा चाहिँ जनमानसमा चाहिँ एउटा मान्यता छ। यो शास्त्रीय मान्यता, यसैलाई हामी अहिले विश्वासका रूपमा ग्रहण गर्दै अहिले पुस्तान्तरण भइरहेको छ। यो चाहिँ शास्त्रीय मान्यता र विश्वास हो।
त्यही भएर खास गरी नेपाली हिन्दूहरूलाई, अझ हिन्दू त संसारभरि पनि छन्, तर जमरा त मलाई लाग्छ सायद नेपाली हिन्दूहरूले मनाउने विजयादशमीमा मात्रै प्रयोग हुन्छ जस्तो लाग्छ मलाई।
नेपालीमा मात्रै नभएर हामी चाहिँ अब हामीले देखेको हामी चाहिँ विशेष गरी भारतवर्षमा भारतका विभिन्न सहरहरूमा पनि हामी जान्छौँ, त्यहाँ पनि अब हामीले लगाए जस्तै गरी मालाका रूपमा यसलाई चाहिँ बढी चाहिँ छैन, तर त्यहाँ पनि हामीले जमरा चाहिँ लगाउने गरेको देखेका छौँ। त्यहाँ पनि जमरा लगाइन्छ।
जे होस्, यो शास्त्र सम्मत कुरा भयो।
हजुर, शास्त्रसम्मतै छ,
त्यही भएर अघि अब सरले आफैले कुरा उठाइराख्नु भएको थियो, डाक्टर साहबले, यो बलि प्रथाको कुरा एकदमै सबभन्दा बढी विवादमा, सबभन्दा बढी बहसमा मलाई लाग्छ शताब्दीौँ बितिसक्यो यही बहसमा। सरले अघि नै के भनिसक्नुभयो, यो षोडशोपचारको श्री मतलब त्यो पूजामा यसको चाहिँ यो कहीँ पनि उल्लेख छैन।
छैन।
तर बलि बिना, त्यो पनि पशु बलि बिनाको बडादशैंको त कल्पनै गरिँदैन त।
यो समाजमा निकै पहिलेदेखि चाहिँ चल्दै आएको छ। अब यो कसरी चल्यो, किन चल्यो भन्ने कुरा चाहिँ अनुसन्धेय छ, मैले भनिहालेँ। तर विशेष गरी यसको चाहिँ अपव्याख्या भएको भन्न हामी सक्छौँ। कसरी भन्न सक्छौँ भने वेदमा पशुम आलभेत भनिएको छ, अश्वम आलभेत, अजाम आलभेत, यिनै शब्दलाई शास्त्रीय प्रमाणका रूपमा लिएर मानिसहरू बलि गरिरहेका छन्।
ए। ए।
तीनटा कुरा, पशुम आलभेत, अजाम आलभेत, अश्वम आलभेत। आलभेतको अर्थ त्यहाँ मार्नु लगाएका छन् विद्वानहरूले, जसले यो परम्परा चलाए त्यहाँ आलभेतको अर्थ मार्नु लगाइदिए। यदि आलभेतको अर्थ मार्नु मात्र हो भने हामी विवाह पद्धतिमा पनि वर कन्याम हृदयम आलभेत भन्छौँ।
ए।
वरले कन्याको हृदयमा स्पर्श गर्नुहोस् भनेको छ नि त त्यहाँ आलभेतको अर्थ स्पर्श लाग्यो। अनि दशैंको बेला चाहिँ पशुलाई मारेर आफ्नो चाहिँ भक्षण गर्नुपर्ने, आफ्नो स्वार्थ, जिउहाको जिब्राको स्वार्थ पूर्तिका लागि चाहिँ त्यहाँ मार्नु भन्ने अर्थ सायद परापूर्वकालमा कसैले लगाएर यो परम्पराको चाहिँ सिर्जना गर्यो। म त्यहाँ मात्रै छ भन्दिनँ, विशेष गरी शाक्त सम्प्रदाय र तन्त्र विद्यालाई मान्नेहरूले बलि प्रथा गर्छन्। जसले शक्तिको उपासना गर्दछ, जसले तन्त्रलाई मान्दछ, यी दुईटाले मात्रै संसारमा बलि प्रथाको चाहिँ विरोध गर्दैनन्, बलि प्रथालाई स्वीकार गर्दछन्। जो चाहिँ वैष्णव सम्प्रदाय छन्, शैव सम्प्रदाय छन्, सूर्य, गणपत्य आदि जुन पनि सम्प्रदाय अरू छन्, यी कुनैमा पनि कहीँ पनि बलि निषेध गरिएको छ। अब यस पूजालाई जुन शक्तिको जुन हामी उपासना गर्छौँ, बलि पूजा गर्दछौँ, बलि दिन्छौँ, यो चाहिँ तामसी प्रवृत्तिको पूजा हो। यो सत्व रज तम थर्ड क्लास, जसलाई हामी तृतीय श्रेणी भन्दछौँ, यो तृतीय श्रेणीको पूजा हो। योभन्दा माथिका जुन राजसी पूजाहरू छन्, जुन चाहिँ सात्विक पूजाहरू छन्, ती सात्विक र राजसी पूजाहरू चाहिँ विशेष गरी वैष्णव आदि सम्प्रदायहरूले यस्तो खालको पूजन गर्नुहुन्छ। शास्त्रीय विधि विधान पनि यही हो।
पनि त्यो त राजनीतिक दलहरूको आस्था जस्तो कुरा भयो, यसो कुरा सरले कुरा गरिरहँदा त। भनेपछि शास्त्रको कुरा पनि तपाईँले भने जस्तो सम्प्रदाय सम्प्रदायको छुट्टा छुट्टै परिभाषा हुने हो भने अनि सनातनी धर्म कसरी सनातनी त्यो अक्षुण्ण रहन सक्छ त?
यो सम्प्रदाय विशेषमा आउँदाखेरि यहाँ हाम्रा मत बाझिन्छन्। दया धर्मस्य मूलम, यो अकाट्य विषय हो। धर्मको मूल भनेको दया हो।
दया हो।
जरो भनेको चाहिँ दया हो। यदि हामी दया रहित भएर हामी पशु बलि, पक्षीको बलि गर्दछौँ भने त्यहाँ धर्म हुँदैन, त्यहाँ पूजा हुँदैन, त्यहाँ यज्ञ हुँदैन, त्यहाँ आराधना हुँदैन। त्यो हामीले केवल हामी मनलाई सन्तुष्ट पार्नका लागि हामी कसैले एउटाले भनेको कुरालाई, परम्पराले मान्दै आएको कुरालाई गऱ्यौँ, त्यो अलग कुरो हो। तर त्यहाँ शास्त्रीय प्रमाणहरू चाहिँ हुँदै हुँदैन, शास्त्रको सिद्धान्त नै गलत हुन्छ। त्यहाँ दया छैन भने धर्म हुँदै हुँदैन। बरु हामी पूजा नगरौँ, बरु हामी कसैलाई के अरे टीका नलगाउँ, हामी वस्त्र राम्रा नलगाउँ, तर भित्र हाम्रो दया छ भने हामी धार्मिक हो। हामीले धर्म गर्नै पर्दैन, पूजा गर्नै पर्दैन। दया धर्मस्य मूलम, धर्मको मूल नै दया हो भने अब हामी एउटा राँगोलाई, एउटा पशुलाई कुटी कुटी हामीले अछाममा देखेका छौँ, विशेष गरी बैतडीमा देखेका छौँ, डडेलधुरामा देखेका छौँ, उग्रतारामा, हामी बारामा देख्छौँ, गढीमाईमा, जुन यी पशुहरूका बलि त्यहाँ दिइएका छन्, यस्तो विभत्स दृश्यले हामी यो धर्म हो भन्न चाहिँ हामी सक्दैनौँ। यदि यो धर्म हो भने अधर्म चाहिँ के हो त? अब यहाँनिर त्यसलाई धर्म मान्नेहरूले अधर्मको परिभाषा गरिदिनु पर्यो।
कुरो यस्तो होला, मलाई यो चाहिँ सबै कुरा भनेको अघि तपाईँको सम्पूर्ण अहिलेसम्मको व्याख्यानमा कुराकानीमा सबै कुराहरू शास्त्रसम्मत अथवा शास्त्रलाई भाष्य मतलब त्यसलाई त्यसको परिभाषा गरेर शास्त्रमा उल्लेख भएको कुरालाई परिभाषा बनाएर र त्यसैलाई प्रमाणका रूपमा अनि मान्छेले प्रचलनहरू अगाडि बढाउने हो, पूजा विधिदेखि लिएर सबै चिजहरू। त्यसो भने अहिलेसम्म किन यत्रो हजारौँ लाखौँ वर्ष भइसक्यो, किन यो कुराको अहिलेसम्म छिनोफानो भएन त?
यसको छिनोफानो नहुनुका पछाडि विशेष गरी व्यक्तिका स्वभाव र मानिसका अब स्वादका कुराहरू यो चाहिँ चलाइराखेका छन् नि त। यहाँ हाम्रै धर्मभित्र पनि विभिन्न किसिमका सम्प्रदाय पाखण्डहरू छन् नि त। एकले अर्काको सत्तालाई स्वीकार नगर्नु, एकले अर्काको, यो धर्मभित्र, यो राजनीतिमा मात्रै छैन, राजनीति भन्दा ठुलो कुरो धर्ममा चाहिँ भ्रष्टाचार भएको देख्छु म। धर्ममा चाहिँ राजनीतिको भन्दा पनि ठुलो जुङ्गाको लडाइँ देख्छु म। एकले अर्काको व्याख्यालाई, अर्काको विद्वत्तालाई स्वीकार्दैन धर्ममा। त्यसैले त्यहाँ के देखिएका छन् भने पान्थहरू धेरै देखिएका छन्। हिन्दू धर्मभित्र हाम्रो चाहिँ विभिन्न कविहरूले पनि लेखेका छन् नि त, हिन्दू धर्मभित्र चाहिँ संहारकारी भनेको के हो त भन्दा हिन्दू धर्मलाई नाश गर्ने भनेको नै यो पान्थ अर्थात् सम्प्रदाय। यो सम्प्रदाय विशेषले नै हाम्रो चाहिँ धर्मलाई चाहिँ विभाजन गरेको छ र टुक्रा टुक्रा बनाएर चाहिँ हिन्दू धर्मलाई चाहिँ विलुप्त पार्न खोजेको यो सम्प्रदायले नै छ।
त्यही भएर त सायद दुईटा कुरा हुन्छ जस्तो लाग्छ, एकातिर सम्प्रदाय, एकातिर तत्त्वदर्शी भनिन्छ जसलाई। त्यो एउटा ठाउँमा त टेक्नु पर्ला नि त कहीँ न कहीँ। जो यस्तो यति तपाईँले जुन कुरा गरिरहँदा तपाईँले बलि प्रथालाई देवी पूजाको कुनै पनि अंश मान्नु हुँदैन तपाईँको कुरा अनुसार चाहिँ।
हजुर,
जबकि यहाँ मान्छे सबैले, प्राय सबैले, मलाई लाग्छ यो सुनिर यो हेरिराख्नु भएको मध्येमा मलाई लाग्छ 99%, 79.99% पनि बलि पूजा बिना, बलि प्रथा बिना, बलि बिना बडादशैंको कल्पनै गर्न सक्छ। त्यो उहाँलाई रिक्त भयो जस्तो लाग्छ। देवी पूजा गरिरहँदा बलि पूजा भएन भने त्यो पूजा नै अधुरो भएको जस्तो उहाँहरूलाई लाग्छ, होइन? भनेपछि यस्तो कुराहरूको त छिनोफानो हुनुपर्थ्यो। सरले भन्नको कुरा होला, राजनीतिभित्रको के अरे धर्मभित्रको भ्रष्टीकरण या धर्मभित्रको साम्प्रदायिकरण, त्यो सबै चिज होला, पन्थहरू छुट्टा छुट्टै होला, तर यसको छिनोफानो त हुनुपर्थ्यो नि त।
हाम्रो वैदिक जुन शास्त्रहरू छन्, पुराणहरू छन्, यसभित्रका जति पनि शब्द छन् यी शब्दहरू अभिधा अर्थमा मात्रै छैनन्,
ए
यी लाक्षणिक र यी व्यञ्जना अर्थमा, ध्वन्यार्थमा यी भएको हुनाले कतिपयले यिनको चाहिँ अभिधा अर्थ लगाइदिए। सिधा अर्थ लगाएर अघि मैले भने जस्तै अजाम आलभेत, अजा भनेको बाख्रो अर्थात् बाख्रोको पुत्रलाई आलभेत भनेको मार भन्ने अर्थ बुझ्यो। यसको ध्वन्यार्थ, यसको व्यञ्जनार्थ भनेको के हो त भन्दाखेरि अजा भनेको अहंकार हो। म म म म गर्छ नि त, त्यो जुन म म भन्ने जुन अभिमान छ, जुन अहंकार छ, त्यो अहंकारलाई आलबे त्याग, देवीको अगाडि समर्पण गर देवीलाई।
म भन्छ।
काम, क्रोध, लोभ, मोह, हामी यो 10 दिन जुन पूजा गर्छौँ, 10वटा महापातक जुन हामीभित्र महा चाहिँ पापहरू हुन्छन्, ती महापापहरूको चाहिँ विनाशका लागि त्यो पूजा गर्ने हो। हामीले त्यो अभिधा र त्यो प्रतीकात्मक अर्थ त्यसको बुझेनौँ, त्यसको आलङ्कारिक अर्थ हामीले बुझाउन सकेका छैनौँ। विशेष गरी धेरै मानिसहरूले हामी अहिले चाहिँ सामाजिक सञ्जालमा हेर्ने गर्दछौँ, ब्राह्मणहरूलाई विशेष गरी धर्मगुरुहरूलाई नै यसको दोष दिनुहुन्छ। म पनि त्यो दोष त्यहीँ थुपार्छु, किनकि धर्मगुरुहरूले सरल भाषामा यसको व्याख्या गरेर जनमानसमा चाहिँ हामीले फैलाउन सकेका छैनौँ। धर्मगुरुहरूले नै के गर्नुपर्छ त भन्दाखेरि हामीले जनमानसहरूमा चाहिँ फैलाउनु पर्दछ। यो सरल तरिकाले हामीले धर्म के हो, धर्म किन गर्ने, के का लागि गर्ने, हामीले अहिलेसम्म यसको व्याख्या गरेका छैनौँ।
निश्चित रूपमा।
हामी धेरै ठाउँमा सप्ताहहरू सुन्छौँ, ती सप्ताहहरू देख्छौँ, कोटी होमहरू देख्छौँ, हामी नाच्ने गाउने बजाउने विभिन्न थरीका चाहिँ बाजाहरू बजाउने, विभिन्न तालमा नाच्ने र पैसा बटुलेर हिँड्ने यज्ञ मात्रै हामीले देखेका छौँ। वास्तवमा विद्वानहरू होइन, वास्तवमा चाहिँ सन्त महात्माहरूका हामीले वाणीहरू सुनेका छैनौँ, जसबाट चाहिँ हामीले यो जीवन कसरी चाहिँ हामीले चाहिँ सफल गर्न सक्छौँ। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। हामी चाहिँ जुन यो अनमोल 84 लाख योनिमा प्राप्त गरेको यो जीवनलाई हामी व्यर्थ किन गुमाइराखेका छौँ त भन्दाखेरि हामी मुक्तिको बाटोमा हिँड्न सकेका छैनौँ। हामी यो संसारको जति पनि हामी बाँच्नको लागि मात्रै हामी आफ्नो व्यक्तिगत स्वार्थ र कसरी यो जीवन जिउने र कसरी हामी चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने हिसाबमा मात्रै हामी मान्छे हिँडेका छौँ। त्यसका साथसाथै धर्मगुरुहरू पनि हामी त्यसै बाटोमा हिँडेको हो कि भन्ने लाग्छ कहिलेकाहीँ। धर्मगुरुहरूले हामीले चाहिँ व्याख्या गर्नै सकेका छैनौँ, बुझाउनै सकेका छैनौँ, शास्त्रको मर्मलाई जान्न सकेका छैनौँ। त त्यसैले हामीले यी शास्त्रका मर्महरू चाहिँ हामीले
त्यसो भए गुरु एउटा सरसँग कुरा गर्दा गर्दा एउटा अर्को जिज्ञासा आयो। त्यसो हो भने देवी पूजन संहार या के भन्ने त्यसलाई, कसरी त्यो दयाको पूजन हो कि संहारको या पूजन हो? त्यो भनेको त्यो त्यहाँ हामी शक्ति प्राप्त गर्नका लागि, स्वार्थ प्राप्त गर्नका लागि, बल प्राप्त गर्नको लागि, आफ्ना चिताएका वस्तु, आफ्ना कल्पनाहरू पुरा गर्नको लागि।
वास्तवमा यहाँले अझ गजबको अझ प्रश्न गर्नुभयो। देवी पूजन दयाको पूजन मात्र नभएर देवी पूजन संसारका भौतिक वस्तुहरू प्राप्त गर्ने, संसारको सुख, शक्ति र सामर्थ्य प्राप्त गर्ने पूजन हो। हामी देवी मायाम भगवती, जो अघि मैले भने श्रीमद् भागवतको द्वितीय स्कन्धमा, द्वितीय स्कन्धको दोस्रो तेस्रो अध्यायमा सुखदेवजीले वर्णन गर्नुभएको छ। राजा परीक्षितले प्रश्न सोध्नुभयो, कुन चिज प्राप्त गर्नका लागि कसको उपासना गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ त्यहाँ। त हामीले संसारका भौतिक वस्तुहरू, हामीलाई खाद्य, पेय, चोष्य, लेह, विभिन्न प्रकारका यी वस्तुहरू प्राप्त गर्नका लागि अन्नपूर्णा देवी यिनै दुर्गा भगवतीको हामीले पूजन गर्नुपर्छ। अनि त्यहाँ राज्य चाहियो, राज्य कामो मनुर्देवान, राज्य चाहियो भने देवीको पूजा गरेर प्राप्त हुँदैन, त्यहाँ मनु देवताको पूजा गर्नुपर्छ भनिएको छ। विभिन्न प्रकारका अलग अलग विभाग भएका देवताहरू छन्, तर देवीले हामीलाई संसारको सबै वस्तु दिन सक्नुहुन्छ। अरू देवताहरूले एउटै विभाग पाएका छन्, देवीले हामीलाई सबै दिन सक्नुहुन्छ तर मुक्ति दिनुहुन्न।
ए ए
मुक्ति दिनका लागि फेरि भगवान विष्णु नै भनिएको छ। भगवान विष्णु बाहेक अरूले मुक्ति, संसारका भौतिक सुख देवीले दिन सक्नुहुन्छ, तर यजेतः पुरुषम परम पुरुष भगवान श्रीमन नारायणको पूजा गरे भने मात्रै संसारका सबै वस्तुहरू प्राप्त हुन्छन्। देवीको पूजा गर्यो भने संसारका भौतिक वस्तुहरू पाइन्छन्। तर हामीले दुर्गाको पूजा भनेको संसारको सुख प्राप्तिका लागि हो। संसारको सुख शक्ति भयो भने पनि त सुख।
त्यही भएर त बलि प्रथालाई त्यसकारण त मान्छेहरूले ग्रहण गरिरह्यो होला त।
त्यसभित्र पूजाको पद्धतिभित्र हामी पूजा देवीलाई खुसी पार्नका लागि नगरिने हो पूजा। बलि दिएर देवी खुसी हुनुहुन्छ भन्ने त कहीँ पनि छैन नि त शास्त्रमा। हामी त षोडशोपचार सस्तो पूजा बताउँदैछौँ। मैले हिजो एउटा आफन्त, कुनै आफन्तको मैले कुरो सुने, 70,000 रुपियाँको राँगो लिएर उहाँ काट्न जानुभएको छ कुनै मन्दिरमा। 70,000को राँगो काट्नु पर्यो, 7,000को पूजा सामग्री लिएर सात्विक पूजा गर्नुभयो भने पनि त्योभन्दा बढी खुसी हुनुहुन्छ भने मैले। हामी त यहाँ धेरै बलि दिएर धेरै चाहिँ खर्च गरेर पूजा गर्नु आवश्यकता छैन नि त। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवान कृष्णको हामी गीता पढ्छौँ, गीतामा भगवान त्यही त उपदेश दिनुहुन्छ त। भगवानले भनेका कुरालाई हामी मान्दै मान्दैनौँ। हेर्नुहोस्, शास्त्रमा जुन देवी देवताले बताएका कुरा त हुन् शास्त्र भनेका, शास्त्रभित्र देवी देवताले बताएका कुरा हामी मान्दैन मान्ने। अनि कुनै गुरुले, कुनै ज्योतिषले, कुनै तान्त्रिक बताइदियो भने त्यो कुरो चाहिँ मान्ने।
तान्त्रिकले
हेर्नुहोस् त हामी आफै गलत छौँ। हामी शास्त्रका वचनलाई लिएर अगाडि बढेका छैनौँ, त्यो पूजा पद्धतिलाई लिएर बुझेर हामी अगाडि पूजा गरिराखेका छैनौँ नि त। हामी त यहाँ गुरु एउटा नाम दिदियो, त्यो गुरुले जे भन्यो हामी त्यसैमा विश्वास लिएर चाहिँ अगाडि बढेका छौँ।
अब त्यो त गुरुलाई विश्वास नगरेर कसलाई विश्वास गर्ने, त्यो त स्वाभाविक कुरा हो।
त मैले अघि नै भने हजुरलाई कि हामी धर्मगुरुहरू जसले चाहिँ शास्त्रको सही व्याख्या गर्न सकेका छैनौँ, त्यसले गर्दाखेरि संसारमा जति पनि यी मानिसहरू आफ्नो पाप मोचन गर्नका लागि आफ्नो चाहिँ भक्ति गरिराखेका छौँ, हामी तिनीमाथि पनि भ्रष्टाचार गरिराखेका छौँ।
बिना गुरु निश्चित रूपमा। ठिक छ सर, अब यो मलाई लाग्छ यो यति विशद कुरा छ, मलाई लाग्छ धेरै अब यो फेरि मैले तपाईँसँग यो कुरा गरेर यसको कुनै निप्टारा त निचोड आउला जस्तो मलाई लाग्दैन, किनकि यो त शास्त्र गर्ने कुरा हो।
लाग्दैन। अथवा
धेरैजना विद्वानलाई राखेर शास्त्र गरियो भने कुनै बेलामा त्यसको कुनै निचोड आउन सक्ला। खैर, अब अर्को कुरा गरौँ। अघि मैले सुरुमा यसको तिनवटा पक्षको प्रधानताको कुरा गरेका थिएँ। बडादशैं के हो, धार्मिक पक्ष यसमा प्रधान छ, सामाजिक पक्ष प्रधान छ कि सांस्कृतिक पक्ष प्रधान छ भनेर हामीले धार्मिक पक्षको केही कुरा गऱ्यौँ। अब सांस्कृतिक पक्षमा कुरा गरौँ यसको। प्लिज यसको हजुर।
दशैं विशेष गरी धार्मिक महत्त्व भएको पर्व हो। हामी पुराण, वेद आदि शास्त्रमा यसको अथाह महत्त्व हामीले अहिले चर्चा गर्दै आयौँ। यसका साथसाथै दशैं सामाजिक र सांस्कृतिक महत्त्व बोकेको पर्व हो।
ओके,
संस्कृति पनि विभिन्न प्रकारका छन्, एउटा बाह्य संस्कृति, एउटा आन्तरिक संस्कृति हुन्छ।
ल ल,
हामी संस्कृति सांस्कृतिक पक्षका रूपमा पनि हामी यसलाई चाहिँ मान्ने गर्दछौँ र विशेष गरी हिन्दू समुदायभित्र हिन्दू धर्मावलम्बीहरू चाहे त्यो देश विश्वको जुनसुकै कुनामा जाओस्, दशैं भन्ने बित्तिकै उसले के बुझ्दछ त भन्दाखेरि देवीको आराधना, दुर्गा दुर्गति नाशिनी, जसले जीवनका दुर्गतिहरूको नाश गर्दछ ती दुर्गा देवीको चाहिँ आराधना गर्ने समय हो भनेर बुझ्दछ।
हजुर,
त्यसैले यो सांस्कृतिक महत्त्व हो। र यसका साथसाथै यो एउटा भाइचाराको पर्व पनि हो।
निश्चित रूपमा हो।
यो चाहिँ एउटा चाहिँ मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्नुपर्दछ। आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे, हामी तिनै पौराणिक पात्रहरूका नाम लिएर उनको जस्तो आयु होस्, उनको जस्तो धन सम्पत्ति ऐश्वर्य सबै कुरो प्राप्त होस् भनेर चाहिँ मान्यजनहरूबाट चाहिँ टीका ग्रहण गरेर हामीले चाहिँ यो पर्व मनाउने गर्दा हामी के कुरो बुझ्नु पर्दछ भन्दा समाजमा सदियौंदेखि प्राचीन कालदेखि यो एउटा चाहिँ चल्दै आएको हुनाले यसले चाहिँ भाइचाराको, एकताको, यसले चाहिँ परम्परालाई, भाइचारालाई, एकतालाई, परम्परालाई चाहिँ अक्षुण्ण रूपमा राख्नु पर्दछ भन्ने एउटा चाहिँ हामीलाई सन्देश दिएको हुन्छ।
निश्चित रूपमा हो। मलाई लाग्छ सबभन्दा सायद सबभन्दा ठुलो तपाईँले अघि पनि भनिसक्नुभयो, हामी पनि देख्छौँ कि बडादशैं आइसकेपछि एउटा वातावरण नै फरक भइहाल्छ। घरको मात्रै होइन, घरको, समाजको, सबैको एक किसिमको अर्कै वातावरण भइहाल्छ। सबैलाई हुटुटी हुन्छ, बाहिर गएकोलाई पनि म घर जानुपर्छ किनकि दसैँ आएको छ, सबैलाई त्यो हुटुटी हुन्छ होइन?
यो ऋतुको प्रभाव हो, विशेष गरी यो ऋतुको प्रभाव हो।
ए हजुर।
वर्षा जाँगरीली दासी धोई पोती लिपि चली, शरद माली किनी जस्तै गर्न थाली ढलिमली, लेखनाथ पौडेलका यी शब्द। यो शरद ऋतु यस्तै छ। शरद ऋतु भनेको ऋतुहरूको पनि विशेष गरी रानी हो भन्छन् यसलाई। वसन्त ऋतु राजा हो भने शरद ऋतु रानी हो। रानी नराम्री हुने त कुरै छँदै छैन। त यो ऋतुभित्र दशैं जस्तो यो पर्व पर्नु र अझ विशेष प्रकारले प्रकृति नै शोभायमान हुनु, आकाश सफा हुनु, पहाडहरू देखिनु, हिमालहरू देखिनु, सबै शोभायमान देखिनु, अनि कृषकहरूका अन्नहरू चाहिँ पाक्नु अनि भण्डारण हुनु, यसले पनि यो महिना नै, यो पक्ष नै, विशेष गरी यो ऋतु नै एउटा चाहिँ सुन्दर पक्ष भएको र त्यसैमाथि अझ हाम्रो चाहिँ शक्तिको आराधना हुने र अनि विभिन्न प्रकारका चाहिँ सांस्कृतिक कार्यहरू हुने भएको हुनाले पनि यसको चाहिँ महत्त्व अझ धेरै, यसका धेरै सुन्दर पक्षहरू चाहिँ यहाँ देखिन्छन्।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। अब यसको यो आधुनिकतासँग जोडिएको अहिलेको धन प्रदर्शन, यो त मलाई लाग्छ धेरै ठुलो चर्चाको विषय पनि बन्नु हुँदैन जस्तो लाग्छ। यो मलाई लाग्छ एकदम सानो तुच्छ कुरा हुन्छ भनेर लाग्छ मलाई, किनकि हामीले यो अहिलेको बहसमा पनि, अहिलेको यो बसाइमा पनि यसका केही गूढ कुराहरूमध्ये हामीले केही कुराहरू छुने प्रयास गऱ्यौँ। यहाँले त्यो छुनुभयो, यसका केही पक्षहरूलाई उद्घाटन गर्नुभयो। तर पनि आजको युगमा बडादशैंको एउटा कुनै सन्देश दिनु पर्यो भने के दिन चाहनुहुन्छ त?
बडादशैं वास्तवमा एउटा सुखको केन्द्र हो भनेर हामीले मान्नु पर्दछ। सुख भौतिक वस्तुले मात्र मिल्दैन, सुख धन सम्पत्तिले मात्र मिल्दैन। यी सबै वस्तुहरू सुख होइनन्। सुख भनेको आत्मिक हो। आत्मिक सुख हामीलाई कसरी प्राप्त हुन्छ भने जब हामी हाम्रा प्रियजनहरू, हाम्रा आफन्तहरू धेरै टाढा टाढाबाट हामी एक ठाउँ जम्मा हुन्छौँ, यही सुखको एउटा केन्द्र हो। यहाँ चाहिँ हामीले राम्रो लुगा लगाउन पाउँछौँ, मिठो खान पाउँछौँ, यी सहायक कुरा हुन्, यी गौण कुरा हुन्। मिठो लुगा नलगाए तापनि, मिठो खान नपाए पनि प्रियजनहरू विदेशबाट, परदेशबाट, टाढाबाट घरमा आइदियो भने नै दशैंको सबैभन्दा ठुलो पक्ष, महत्त्वपूर्ण सुन्दर पक्ष भनेको यति हो। हामी उनीहरूबाट आशीर्वाद र सदाशयता प्राप्त गर्छौँ। हामी भौतिक वस्तु, लुगा जुत्ताहरू राम्रो पाउँ नपाउँ, तर पनि मैले बुझेको कतिपय दशैंमा मसँग धेरै लुगा हुन्थेनन्, नयाँ लुगा हुन्थेनन्, तर पनि मैले बुझेको कुरो मान्छेसँग मात्रै भेट भइदिँदा मात्रै पनि त्यो सुख आफसे आफ भित्रबाट प्राप्त हुन्छ। हेर्नुहोस् त दशैंको यो महत्त्वपूर्ण सन्देश भनेको के हो त, दशैं के हो त भन्दा सुखको एउटा केन्द्र हो। हिन्दूहरूको चाहिँ सुखको एउटा केन्द्र हो।
हुनपर्ने त त्यही थियो, तर सरले नै भनिहाल्नु भयो लामो कुरा नगरौँ भन्दा भन्दै पनि, यो कुरामा छुनै नछौँ भन्दा भन्दै पनि, तर दशैंमा यदि अरूभन्दा राम्रो कपडा, अरूभन्दा राम्रो खाना, अरूभन्दा राम्रो घरको सजावट, अरूभन्दा राम्रो श्रृङ्गार गरगहना भएन भने त्यो घरभित्रै पनि कलहको अवस्था सिर्जना हुन्छ।
यो सबै प्रतिस्पर्धात्मक दुनियाँ यो। अब हामी चाहिँ यो दोष हामी समाजमा कसैले लिन सक्ने अवस्था, कसैमाथि थोपर्नु पर्ने अवस्था छैन। यो युग धर्म भन्छ क्या यसलाई शास्त्रले, के भन्छ युग धर्म, कलियुगको चाहिँ विशेषता हो यो। यो युग धर्म यम भनेको चाहिँ यो संसारमा प्रतिस्पर्धात्मक युगमा गइसकेको छ। त्यसैले यी कुरालाई हामी निमित्यान्न पार्न, यसलाई हामी अन्त गर्न सक्दैनौँ, किनकि यो संसार देखावटीमा चलिसकेको छ अहिले। हामीले नगरौँ भन्दा भन्दै पनि हामी प्रतिस्पर्धामा छ त यो दुनियाँ, हामी जताततै देख्न सक्छौँ। त यसलाई शास्त्र बुझेको अथवा कसैले शास्त्र मात्रै होइन, जसले चाहिँ अवस्था बुझेको छ, जसले चाहिँ यी सबै कुराहरू बुझेको छ, उसलाई यो कुरो केही पनि लाग्दैन। तर नबुझेको मान्छेले चाहिँ उसलाई चाहिँ राम्रो लुगा भएन, मिठो खान भएन भने दुर्दशा नै ठान्छ उसले, दशैंलाई दुर्दशा ठान्छ।
र अन्त्यमा त्यसो भने फेरि बिचको कुरा लिएर म अब यो अन्त्य गर्न चाहन्छु। त धेरै जसले शास्त्र पारङ्गत हुनुहुन्छ या विद्वान हुनुहुन्छ, जसले यो कुरा बुझ्नु भएको, उहाँले त बुझ्नुभएको होला, तर सामान्य मान्छेलाई एउटा अघि शब्द के यहाँले कुरै गर्दामा के भन्नुभयो भने संसारको सबै भौतिक प्राप्ति त देवीले दिन सक्नुहुन्छ, तर मोक्ष दिन सक्नुहुन्न, मुक्ति दिन सक्नुहुन्न भन्नुभयो। त्यो विभेदको कुरा चाहिँ अलिकति सामान्य जनले बुझ्ने भाषामा अर्थ दिनुहोस्।
मुक्ति भनेको संसारको जन्म मरणको चाहिँ अन्त्य हो। मुक्तिको अर्थ के हो? संसारमा पुनरपि जननी जठरे शयनम, शंकराचार्यले लेख्नु भएको कुरो हो यो।
फेरि संसारमा आउनु, संसारबाट फेरि बिदा भएर जानु नै संसारमा दुःखको केन्द्र हो। दुःख भनेकै त्यही हो। यदि त्यो चलिरह्यो भने हाम्रो मोक्ष हुँदैन। फेरि बारम्बार जन्मिराख्नु नै के हो त भन्दाखेरि जन्म मरणको चक्र हो। यो जन्म मरणको चक्रबाट मुक्ति दिने भगवान श्रीहरिसँग मात्र यो सामर्थ्य छ। अरूले मुक्ति दिने भनेको त्यो मुक्ति हुँदै होइन भनिन्छ के। मुक्ति त केवल भगवानसँग मात्रै, यो सायुज्य सारूप्य भन्छ के। सायुज्य सारूप्य यस्तो किसिमको भगवानले मुक्ति दिनुहुन्छ। यो मुक्ति भगवानबाट मात्रै, विष्णुबाट मात्रै, नारायणबाट मात्रै सम्भव छ भनेर चाहिँ सम्पूर्ण शास्त्रहरूको सार यही छ। सम्पूर्ण शास्त्रले बताएको।
भनेपछि आदि शक्तिले चाहिँ दिन नसक्ने।
आदिशक्ति भनेको त ती भगवानकी आदिशक्ति हुन्। आदिशक्तिको अर्थ फेरि भगवान विष्णु नै हुन्छ। भगवान विष्णुद्वारा चाहिँ उत्पादित आदिशक्ति भनेकी देवी हुन्, तर आदिशक्ति भनेका चाहिँ विष्णु नै हुन्।
हस्, धेरै धेरै धन्यवाद छ। यति गहन कुरा यहाँले गरिदिनु भयो। अझ पनि धेरै कुराहरू त गर्न बाँकी छ जस्तो लाग्छ, कुनै दोस्रो बसाइमा गरौँला। समयले अब बिदा दिन थाल्यो, आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
मलाई आफ्ना विचारहरू यहाँ राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै नेपाल न्युज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।
हस् त आदरणीय दर्शकवृन्द, आजलाई यो कार्यक्रम यति नै। आजको कार्यक्रममा हामीले बडादशैं अर्थात् विजयादशमीको केही पक्षहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामी माझ डाक्टर देवेन्द्रप्रसाद भट्ट हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।